सफल जीवनयापनको लागि सुख र दुःख दुवै आवश्यक पर्दछ। नपत्याए एकचोटि हेरौँ त, इन्द्रेणी बन्नको निमित्त पनि घाम र पानी दुवैको आवश्यक पर्दछ। यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। आज हामी यस भिडियोमा शिक्षाको परिचय अन्तर्गत शिक्षाको लक्ष्य र उद्देश्य के हो त भन्ने विषयमा चर्चा गर्नेछौँ। यस भिडियो यो शिक्षासँग सम्बन्धित तमाम विद्यार्थी अनि शिक्षक सेवा आयोगको विभिन्न परीक्षा, अध्यापन अनुमति पत्र, शिक्षक नियुक्ति, बढुवाको लागि पनि विशेष उपयोगी भएको कारणले गर्दा मैले छोटकरीमा यहाँहरूलाई यसको अवधारणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आउनुहोस्, हाम्रो विषयवस्तुतर्फ अगाडि बढौँ। आज हाम्रो विषयवस्तु शिक्षाको लक्ष्य र उद्देश्य। शिक्षाको लक्ष्य र उद्देश्य, यो दुईटै कुरा एउटै जस्तो देखिए तापनि यिनीहरू फरक छन्। पहिलो कुरा शिक्षाको मुख्य लक्ष्य चाहिँ के त? शिक्षा के को लागि लिइन्छ भन्ने नै शिक्षाको लक्ष्य र उद्देश्य हो। पहिलो कुरा हामी यसलाई फरक छुट्याउँ, के हो शिक्षाको लक्ष्य र के हो शिक्षाको उद्देश्य। शिक्षाको लक्ष्य भएपछि मात्रै उद्देश्य किटान गरिन्छ। एउटा कुरा, शिक्षाको लक्ष्य भनेको एकदम व्यापक हुन्छ, विशाल हुन्छ, साधारण प्रकृतिको हुन्छ, है, व्यापक हुन्छ। यसलाई सजिलै मापन गर्न सकिँदैन। यो लक्ष्य अनिश्चित पनि हुन सक्छ। लक्ष्यले एकदम लामो समयसम्म दीर्घकालीन मापन हुन्छ। मापन गर्न के हुन्छ? अलिक कठिन हुन्छ र यो पुरा गर्न पनि लामो समय लाग्दछ। शिक्षाको लक्ष्य चाहिँ जुनसुकैको पनि लक्ष्य के हुन्छ भने लक्ष्य अलि धेरै परसम्म निकै कुरा सोचेर राखिएको हुन्छ। शिक्षाको लक्ष्य सबै पुरा हुन्छ भन्ने छैन। राष्ट्रको आवश्यकताको आधारमा के हुन्छ भन्दा लक्ष्य निर्धारण गरिन्छ। लक्ष्य पुरा गर्नको निमित्त के गर्ने गरिने हो भन्दा उद्देश्यहरू किटान गरिने हो। अनि मात्रै उद्देश्यको आधारमा कार्यक्रम तय गरेर त्यसलाई प्रयोगमा ल्याउने हो। भनेपछि शिक्षाको लक्ष्य के हुँदो रहेछ भनेर बुझ्नु पर्यो भने यो विशाल हो। यसलाई सजिलै मूल्याङ्कन गर्न, आकलन गर्न, निर्धारण गर्न, तौलन, जोख्न, हेर्न, देख्न, पुरा गर्न सकिँदैन। यसले लङ टर्म दीर्घकालीन कुरासँग सोचेको हुन्छ। अब शिक्षाको उद्देश्य के हुन्छ भन्दा शिक्षाको उद्देश्य अथवा उद्देश्य चाहिँ निश्चित हुन्छ, सीमित हुन्छ, यो विशिष्ट प्रकृतिको हुन्छ, मापन गर्न सकिने हुन्छ, यो अल्पकालीन हुन्छ। लक्ष्यका कुराहरू पुरा गर्न, लक्ष्य पुरा गर्नको निमित्त चाहिँ उद्देश्य किटान गरिन्छ। उद्देश्य चाहिँ पुरा हुनैपर्छ, मापन गर्न सकिन्छ, ठोस आधारहरू हुन्छ, थोरै समयमा निश्चित मापदण्डमा पुरा गर्नुपर्ने हुन्छ। लक्ष्यको आधारमा चाहिँ के हो भन्दा उद्देश्य निर्धारण गरिने हो। लक्ष्यको आधारमा चाहिँ उद्देश्यको निर्धारण गरिन्छ। पहिला लक्ष्य निर्धारण गरिन्छ अनि मात्रै के हुने हो, उद्देश्य निर्धारण गरिने हो। जस्तो नेपालको सन्दर्भमा अलिकति उद्देश्यको बारेमा चर्चा गरौँ। नेपालमा यो शिक्षाको विद्यालय तहको शिक्षाका राष्ट्रिय उद्देश्यहरू किटान गर्ने कुरा आयो। नेपालमा 2007 सालमा जब शिक्षा मन्त्रालयको स्थापना भयो, त्यो शिक्षा मन्त्रालयको स्थापना भएपछि नै नेपालमा शिक्षाका विद्यालय तहको राष्ट्रिय उद्देश्यहरू किटान हुन सुरु गरे। तर एकिन भने 2028 सालमा 4वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू किटान गरिए। 2028 सालमा मात्रै त्यहाँबाट चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरू किटान गर्न सुरु भएको। त्यसपछि 49 सालमा आउँदै गर्दा तिनै चारवटालाई थप घट परिमार्जन गरी 7वटा बनाइयो। राष्ट्रिय शिक्षा आयोग 2049ले शिक्षाका विद्यालय तहको राष्ट्रिय उद्देश्यहरू 7वटा किटान गर्यो। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2062-63ले कतिवटा बनायो भन्दा 11वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू किटान गर्यो। अनि 2072 सालमा भूकम्प आएपछि त्यसलाई परिमार्जन गरेर के गर्यो भन्दा शिक्षाका राष्ट्रिय उद्देश्यहरू विद्यालय तहका शिक्षा राष्ट्रिय उद्देश्य कति बनायो, 12वटा किटान गर्यो, 12वटा। र अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जनले पनि के गरिदियो भन्दा त्यसैलाई थपघट तलमाथि बनाएर शिक्षाका राष्ट्रिय उद्देश्यहरू, विद्यालय तहका शिक्षाका राष्ट्रिय उद्देश्यहरू त्यही 12वटा किटान गरेको छ। भनेपछि शिक्षाको लक्ष्य एउटा छ, योजना एउटा छ, त्यो लक्ष्यको आधारमा शिक्षाका राष्ट्रिय विद्यालय तहका शिक्षाका राष्ट्रिय उद्देश्यहरू यो यो कुरा चाहिँ हुनुपर्छ भनेर किटान गरिएको छ। त्यसैले शिक्षाको लक्ष्य र उद्देश्य यिनीहरू फरक हुन्। लक्ष्य भनेको एकदम दीर्घकालीन लामो समयसम्मको लागि हुन्छ भने उद्देश्य भने एकदम सर्ट टर्म छोटो, त्यही लक्ष्यको आधारमा उद्देश्यहरू किटान गर्ने गरिन्छ। हस्, हामीले छोटो तरिकाले जम्मा लक्ष्य र उद्देश्य के हो भन्ने विषयमा मात्रै यसमा चर्चा गऱ्यौँ। हामी अर्को भिडियोमा चाहिँ शिक्षाका उद्देश्यहरू के के छन् त भन्ने विषयमा लिएर आउने नै छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।